आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम सबै मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट हेल्लो किसानको व्यवसायमा हामी विभिन्न विज्ञ अनि त्यसैगरी कृषिसँग सरोकार राख्ने विभिन्न क्षेत्रका विशेषज्ञ व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गराउँछौँ, लिएर आउँछौँ र तपाईँहरूसँग प्रत्यक्ष रूपमा सवाल जवाफ गराउँछौँ। कार्यक्रमको नाम हेल्लो किसान। यो किसानको प्रस्तुति हो, किसानको कार्यक्रम हो, जहाँ आम देशैभरिका किसानले प्रत्यक्ष रूपमा फोन गरेर आफूले भोगेका समस्याहरू, हामीसँग रहनुभएका अतिथिसँग मिल्दाजुल्दा प्रश्नहरू, जिज्ञासाहरू तपाईँहरूले राख्न सक्नुहुनेछ। खेती उत्पादनमा वृद्धि गर्न सक्नुहुनेछ। रोग र प्रविधिका बारेमा के कस्ता प्रविधिहरू छन्, रोगको निवारण कसरी गर्न सकिन्छ, यी सवालहरूमा तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ र आफ्नो खेतीपातीमा आइपर्ने र लागिपर्ने समस्याहरूको समाधान पनि लिन सक्नुहुनेछ। यो कार्यक्रम हेल्लो किसानबाट 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, जहाँ तपाईँहरूले फोन गरेर प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। आज हामीले हाम्रो स्टुडियोमा एकजना व्यक्तित्वलाई तपाईँहरूमा लिएर आएका छौँ, प्रस्तुत गर्दैछौँ। धेरै किसानहरूले विशेषतः पूर्व क्षेत्रबाट अनि अहिले जहाँ जहाँ अलैँचीको खेती भएको छ, अदुवाको खेती भएको छ, त्यहाँबाट धेरै गुनासाहरू आए र धेरै जिज्ञासाहरू हामीले सुन्यौँ। त्यो जिज्ञासाको सम्बोधन कसले गराउन सक्ला, कसले ती प्रश्नको उत्तर दिन सक्ला, बजारका बारेमा, अदुवामा लागेको रोगका बारेमा, अलैँचीमा लागेको रोगका बारेमा, कसैले नयाँ अदुवा खेती र अलैँची खेती गर्न चाहनुहुन्छ भने उहाँहरूले के कस्ता खालका विषयवस्तुमा चाहिँ नि ध्यान पुर्याउनुपर्छ भन्ने सन्दर्भलाई लिएर त्यो जवाफ दिने व्यक्तित्व को हुनुहुन्छ होला भनेर खोज्दै जाने क्रममा हामी कृषि उद्यम केन्द्रमा पुग्यौँ र त्यहाँ पुगिरहँदाखेरि एकजना व्यक्तित्वलाई भेट्यौँ जसले तपाईँहरूको जिज्ञासा मेटान गर्न सक्नुहुनेछ भन्ने खालको एक किसिमको हामीले आत्मसमीक्षा गरौँ र उहाँलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण पनि गरिसकेका छौँ। शिव प्रसाद न्यौपाने, जो कार्यक्रम संयोजक हुनुहुन्छ कृषि उद्यम केन्द्रको, अदुवा अलैँचीका बारेमा जानकार व्यक्तित्वको बारेमा पनि उहाँलाई तपाईँहरूले चिन्न सक्नुभयो। अदुवा र अलैँचीका सवालमा तपाईँहरूले भोगेका जिज्ञासाहरू आजका कार्यक्रममा, आजको यो प्रस्तुति हेल्लो किसानमा तपाईँहरूले प्रत्यक्ष रूपमा फोन गरेर राख्न सक्नुहुनेछ। र विशेषतः तीनवटा धारमा आजको कार्यक्रमलाई हामीले चाहिँ नि विनियोजित गरेका छौँ अथवा छुट्याएका छौँ अथवा यो समयलाई अलिकति वर्गीकरण गरेका छौँ। अदुवा अलैँचीको बजारका बारेमा तपाईँहरूले प्रश्न राख्न सक्नुहुनेछ। रोग नियन्त्रण तथा के कस्ता खालका नयाँ प्रविधिहरू छन् यसका बारेमा तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ र अदुवा अलैँची खेतीका बारेमा पनि तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। जसले खेतीपाती गर्नुभएको छैन, नयाँ खेतीपाती चाहिँ अब म अदुवा र अलैँची गर्छु भन्ने सोचमा हुनुहुन्छ भने तपाईँको त्यो भूगोलमा त्यो खेतीपाती हुन्छ कि हुँदैन, त्यहाँ तपाईँहरूले के कस्ता खालका व्यवस्थापनहरू गर्नुपर्छ यसका बारेमा पनि तपाईँहरूले प्रत्यक्ष रूपमा जानकारी लिन सक्नुहुनेछ। 55 30 222मा फोन गर्दै गर्नुहोला। तबसम्मका लागि म आजका अतिथिलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आरामै छ।
दिन कसरी बित्दैछन्?
यसै गरी किसानहरूसँग जाने, छलफल गर्ने, कसरी समस्याहरू के छन्, कसरी जाने, ती कुराहरू गर्दैछु मैले अदुवा अलैँचीमा विशेष गरिकन।
अदुवा र अलैँचीमा पछिल्लो समय अलिकति किसानहरूले धेरै समस्या झेल्नु पर्यो हो।
हजुर, अवश्य यसमा धेरै समस्याहरू छ। जति त्यो व्यवसायीकरण हुँदै गयो त्यति त्यति यसमा नयाँ नयाँ समस्याहरू थपिँदै गए, जसले गर्दाखेरि एउटा त्यो बजारमा हुने, अर्को कुरो चाहिँ उत्पादनको पनि ती समस्याहरू छन्। कतिपय कुराहरू चाहिँ यो बजारको सुनिश्चितता नभएको हुनाले पनि किसानहरूमा नैराश्यता आउने एउटा कुरो छ भने, अर्को रोग किराको व्यवस्थापन गर्न नसक्दाखेरि उत्पादन कम हुने, जसले गर्दाखेरि किसानले सोचे जस्तो फाइदा लिन नसक्ने अहिलेको मुख्य समस्या देखिरहेछ।
ठिक छ, यतिखेर हामीसँग बिनु सेडाई तेह्रथुमबाट आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ।
त्यसमा
बिनुजी नमस्ते।
नमस्कार सर र दुवैजना सर नमस्कार है मेरो तर्फबाट।
धन्यवाद।
नमस्ते।
नमस्ते। ल भन्नुहोस्, के छ अदुवा र अलैँचीको सवालमा तपाईँको जिज्ञासा?
विशेष गरेर हाम्रो क्षेत्रमा अदुवा त त्यति धेरै अदुवामा समस्या केही देखा परेको छैन। अलैँचीमा एकदमै धेरै समस्या आएको छ भन्नुपर्छ सर। अलैँचीमा अब यो 2 वर्ष जति फल्ने अनि त्यस पछाडि चाहिँ त्यसमा अब रोग देखा पर्छ। 2 वर्ष फलिसके पछाडि कुनै सिग्रिङ्ग परेर जाने, कुनै बोटमा चाहिँ दाना नलाग्ने, फुल लाग्ने, त्यो दाना नलाग्ने, यो के को समस्याले त्यो हुन्छ। अनि अब भाउ पनि यो बजार पनि अब हामी कृषकलाई चाहिँ बजारको पनि अलिकति आवश्यकता रहेको देखिन्छ। केही वर्ष अगाडि अलैँचीको भाउ धेरै राम्रो थियो, कृषकलाई पनि अलिकति त्यसले जीविकोपार्जनमा टेवा पुर्याएको थियो भने गत वर्षदेखि यो समस्या सरकारले ध्यान नदिएर हो या बजार व्यवस्थापनमा के भएर हो, यो पनि अलिकति यो बारेमा पनि मेरो जिज्ञासा राख्न चाहन्छु सर।
धन्यवाद। उहाँले के भन्नुभयो भने 2 वर्ष फल्ने, 2 वर्ष पछाडि अनि नयाँ चाहिँ उत्पादन लिन सक्ने, जिग्रिउने, त्यो रोग के हो र बजारको समस्या भोग्नु पर्यो रे।
मुख्य गरेर अलैँचीमा के हुन्छ भन्दाखेरि यसको जात अनुसारको उचाइ अनुसारको मिलाएर लाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि अब मुख्य गरिकन पूर्वमा हुने भनेको रामसाई, गोलसाई, अनि अहिले नयाँ आएर जिर्मले हुने छ तल्लो बेल्टमा हुने, नत्र भने साउने, डम्बरसाई यिनीहरू खेती गरिँदै आएको छ। विशेष गरी पुरी पहाडमा तेह्रथुममा त्यही नै छ। यसमा के छ भनेदेखि ओल्लो घरमा लगाएको देख्यो, अर्को बारीमा देख्यो, त्यही अनुसारको लिएर आएर सकर सिलिङबाट नल्याइकन, एउटा बिजु बिरुवा नल्याइकन, कुन जातको हो के हो थाहा नपाइकन गानो फोरेर लगाउने चलन छ, जसले गर्दा एक दुई रोपेको 2-3 वर्षमा फल्न थालिहाल्छ। फलिसकेपछि त्यो क्रमशः त्यो जातीय उस हावापानी र त्यसको चाहिँ अल्चिट नमिल्दाखेरि जात अनुसारको, जस्तो तपाईँले चाहिँ रामसाई लाउनुहुन्छ भने 1500देखि 2000 मिटरमा चाहिँ त्यसको राम्रो उत्पादन हुन्छ भनेदेखि गोलसाई लाउनुहुन्छ भनेदेखि 1200देखि 1500 मिटरमा, र अब साउने लाउनुहुन्छ, डम्बरसाई लाउनुहुन्छ भने 700देखि 1200 मिटरसम्म, त्यसरी हाइट मिलाएर लगाउनु भयो भने ती समस्याहरू अलिक कम देखिन्छन्। अब कुन खालको रोग हो त्यो चाहिँ त्यो जानकारीमा आएन होइन। अब यो चाहिँ अलिकति अल्चिट नमिलाइकन भने त उचाइ नमिलाइकन जात छनौट नगरिकन लाउँदाखेरि हाम्रो किसानहरूले धेरैले समस्या भोगिरहेका छन्, जसले गर्दाखेरि उत्पादन चाँडो चाहिँ नहुने एउटा कुरो, अरू कुरो चाहिँ उत्पादन भए पनि राम्रो नहुने र अरूको उत्पादन नहुने। जस्तो अब तपाईँले जिर्मले जात हुने छ अहिले राङमाङ हुने हो त्यो जात तपाईँले चाहिँ 700देखि 1200सम्म लाउनु भने राम्रो उत्पादन हुन्छ, त्योभन्दा हाइटमा लाउनु भने झाङ मात्रै हुन्छ, केही पनि फल्दैन, 1-2 वर्ष फल्ला त्यसपछि फल्दैन। अहिले समस्या त्यही नै देखिएको छ।
धन्यवाद। यतिखेर हामीसँग अजय बाबु शिवाकोटी दोलखाबाट हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। अजयजी नमस्ते।
नमस्ते हजुर।
भन्नुहोस्, अलैँची अथवा अदुवाका बारेमा तपाईँको जिज्ञासा के छ, राख्न सक्नुहुन्छ?
मुख्य गरी यो अहिले सिजन अलैँचीको पनि भएको हुनाले, अहिले यो सार्ने समय पनि भएको हुनाले अहिले दोलखामा जस्तो अहिले भीमसेन नगरपालिका 1 यो साबिकको सुखा क्षमावती गाविस पर्थ्यो, अहिले भीमसेन नगरपालिका 1मा अलैँचीको करिब 15 लाख जति बिरुवाहरू थिए। त्यति अहिले धेरै बिरुवाहरू बिक्री हुन सकेन अथवा चाहिँ त्यो बजारमा पुर्याउन सकिएन, पहुँचको हिसाबले पुर्याउन सकिएन। अनि त्यो कृषिको अहिले उत्पादन धेरै बताइए अनुसार विभिन्न ठाउँहरूमा उत्पादन धेरै भएर पनि यो बिक्री वितरणमा त्यो पहिलाको जुन खालको बिक्री हुन्थ्यो अहिले त्यो हुन नसकेको, कृषि कार्यालयले पनि त्यति वितरण गर्न नसकेको भन्ने कुरा आइरहेको छ। र यहाँको हामीसँग पनि भएको करिब 15 लाख बिरुवामा करिब 10 लाख बिरुवाहरू अझै पनि बिक्री हुन सकेन भने अर्कोतर्फ यो भूमि सुधार के अरे यो भू संरक्षणले पनि केही बिरुवाहरू चाहिँ यो भू संरक्षणको प्रयोजनको सन्दर्भमा चाहिँ बिक्री उसले अफिसले लिएर बिक्री त्यो उसहरूलाई बाँड्दो रहेछ।
बाँकी छ।
तर त्यो पनि अब भनेको जस्तो सोचेको जस्तो चाहिँ त्यो नहुँदाखेरि अब यहाँ यो जो उत्पादकहरू हो, कृषकहरू हो, उनीहरू चाहिँ उत्पादन गरेर जस्तो विभिन्न फसलहरू उत्पादन गरेर अनि बजार पाउँछ भनेर चाहिँ आश गर्नेहरू चाहिँ यो समस्यामा पर्ने देखियो। हामी पनि यही यो चाहिँ कृषिबाटै केही गर्न सकिन्छ, रोजीरोटी गर्न सकिन्छ भनेर लागिरहेकाहरू अलिकति काम यसबाट चाहिँ आर्थिक उपार्जन हुनसक्छ भनेर कृषिमा केही लगानी गर्न खोजेकाहरू, केही समय दिन खोजेकाहरू चाहिँ यसबाट पीडित भएको अवस्था छ। यसतर्फ सरकारले अलिकति बढी हेर्नुपर्ने छ। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यसतर्फ यहाँहरूको विशेष भूमिकाको अपेक्षा पनि गर्छौँ। हजुर, धन्यवाद।
धन्यवाद, धन्यवाद। अब अजय बाबु शिवाकोटीको प्रश्न थियो, 10 लाख बिरुवा उहाँसँग छ, किसानले मूल्य पाएका छैनन्, त्यो बिरुवा कसरी बेच्न सकिएला, मूल्य किसानले किन पाएनन्?
यसमा के भयो भने गत वर्षसम्म किलोको 2200 2200मा किसानहरूले बेचे अलैँची। त्यसले गर्दा एउटा के ट्रेन्ड आयो भने धान खेतमा पनि अलैँची लाउने, जङ्गल फाँडेर पनि लगाउने, यसले गर्दाखेरि अलैँचीको डिमान्ड एकदम बढेर गएको थियो, माग एकदम बढिरहेको थियो अलैँचीको बिरुवाको। त्यसले गर्दाखेरि सारा किसानहरू के हो भने अलैँची उत्पादनतिर भन्दा पनि नर्सरीतिर धेरै लागे, जसले गर्दाखेरि यो गत वर्षदेखि यो वर्ष चाहिँ के हो भने अलैँचीको मूल्य बिस्तारै गिरावट आयो। गिरावट आउनुको विभिन्न फ्याक्टरहरू छन्, त्यसमध्येको एउटा चाहिँ यो मिसावट जन्य भयो, अर्को गुणस्तरमा पनि अलिकति कमी भएको हुनाले गर्दाखेरि र इन्डियामा हाम्रो प्रतिस्पर्धी भनेको भारत नै हो, हाम्रो निकासी गर्ने पनि भारतमा नै हो। भारतमा उत्पादनहरू चाहिँ अलिकति वृद्धि भएको हुनाले र अन्तर्राष्ट्रिय बजारमा चाहिँ नेपाली अलैँचीमा चाहिँ यो मिसावटको कारणबाट चाहिँ गुणस्तर खस्किनु गएको कारणले त्यति डिमान्ड भएन। नहुँदाखेरि के हो भने मूल्य क्रमशः घट्दै गयो। घट्दै गइसकेपछि मान्छेहरूमा अलिकति यो लगाउने बिरुवा चाहिँ जुन खालको किसानहरू लगाउँथे तिनीहरूले चाहिँ त्यति माग त्यति नभएको हुनाले गर्दाखेरि अहिले हरेक जिल्लामा, दोलखामा मात्रै होइन, लमजुङमा पनि त्यही समस्या छ, गोर्खामा छ, इलामतिर, पाँचथरतिर यतिर पनि बिरुवाहरू चाहिँ त्यति कटिरहेको छैन। र गत वर्षसम्म 15-16 रुपियाँदेखि लिएर 20-25 रुपियाँसम्म एउटा बिरुवाको लिन्थ्यो भने अहिले 4 रुपियाँ 5 रुपियाँमा पनि बिक्री हुनु गाह्रो भइरहेछ। जसले गर्दाखेरि किसानको मागै छैन। माग नहुनुको एउटा कारण के भइदियो भन्दाखेरि मूल्यको अस्थिरता, जसले गर्दाखेरि चाहिँ मूल्य कम पाएको हुनाले गर्दा किसानहरू लाउनु उत्साह भएन। नभएको हुनाले गर्दाखेरि चाहिँ एउटा नर्सरी धनीहरूलाई भनौँ, नर्सरी जो उत्पादन गरिरहनु भएको छ बिरुवा अलैँचीको, उहाँहरूको चाहिँ जुन सोचेर गत वर्षभन्दा पहिला जसरी मूल्य लिइरहनु भएको थियो त्यो लिनु नल्याएको हुनाले गर्दाखेरि उहाँहरूलाई चाहिँ अहिले बिरुवा नगएको हो। यसले गर्दाखेरि के हुन्छ भन्दा तपाईँहरूले चाहिँ एउटा तपाईँ किसान दाजुभाइहरूलाई यिनीहरूले के सिकाउनु पऱ्यो भन्दाखेरि तुलनात्मक रूपमा कुन वस्तुको उत्पादनले कति आम्दानी दिन्छ त्यो कुराहरू तपाईँले जानकारी गराउनु भयो भने यो अस्वाभाविक मूल्य हो। जुन खालको 2200 रुपियाँ पुगेको थियो आजभन्दा 6-7 वर्ष अगाडि 2008मा चाहिँ 200 रुपियाँ किलोमा किसानहरूले बेच्थे पूर्वमा मैले काम गर्दाखेरि, त्यो गर्दाखेरि राम्रोसित गइरहेको थियो भने अब यो सधैँ त्यो भाउ रहिरहन्छ भन्ने छैन। अलिकति हामीले गुणस्तरमा पनि सुधार गर्दै जानुपर्ने हुन्छ, जसले गर्दाखेरि भाउ लिनलाई सहिलो हुन्छ। अब हामीले कृषि उद्यम केन्द्रले चाहिँ के गरेका छौँ, उद्योग वाणिज्य महासङ्घ कृषि उद्यमले चाहिँ यो एनटिआइएस कार्यक्रम अन्तर्गत नेपाल व्यापार एकीकृत रणनीति कार्यक्रम नेपाल सरकारको एउटा रणनीति हो, जसले चाहिँ यो उत्पादन वृद्धि गर्ने र निकासी बढाउने, व्यापार घाटा घटाउने भनेर चाहिँ गरेको छ। त्यसमा अलैँची अदुवालाई चाहिँ एउटा एनटिएसमा चाहिँ लिस्टेड गरेको छ, यसको उत्पादन वृद्धि, गुणस्तर सुधार र बजारीकरणमा जाने भनेर। र अलैँची नै हो नेपालबाट सबभन्दा धेरै वैदेशिक मुद्रा आर्जन गर्ने, त्यसलाई चाहिँ सरकारले पनि सोचिरहेको छ र प्राइभेट सेक्टर निजी क्षेत्रले पनि सोचिरहेको छ कसरी अगाडि जाने भन्दाखेरि यसका चाहिँ भारत मात्र नभइकन अन्यत्र देशतिर पनि यसका सम्भावनाहरू छन् र यिनीहरूलाई हामीहरू बजारीकरण गर्न सकिन्छ भनेर हामीहरू चाहिँ लागिरहेछौँ।
अब यहाँ कतिपय अन्यलता के देखियो भने हिजो चाहिँ नि डिमान्ड बढी हुँदाखेरि त्यहाँ चाहिँ अलैँची उठाउनको लागि अथवा नर्सरी लिनका लागि मान्छेहरू ओहिरो लाएर जान्थे।
हजुर,
अब अहिले बढी उत्पादन भयो अथवा उता जसले लान्थ्यो उसकोमा पनि उत्पादन भयो, नेपालको अलैँची बिक्न नबिक्या एउटा अवस्थामा चाहिँ किसानहरू सामु कोही पनि गएनन्। अघि भन्नुभयो 10 लाख बिरुवा अझै चाहिँ नि उहाँसँग बाँकी छ भनिसकेपछि त एउटा नयाँ उद्यमी होला, नयाँ केही गरौँ भनेर लागेका मान्छे होला, उसमा त अलिकति नैराश्यता आउने भयो नि। त्यसको व्यवस्थापनका लागि उद्योग वाणिज्य सङ्घले, कृषि उद्यम केन्द्रले के गर्दैछ?
अब यसमा चाहिँ के गरेको छ भने गत वर्ष पनि हामीले पनि बिरुवा अलैँची बिरुवाहरू वितरण गरेका थियौँ एनटिएस कार्यक्रमबाट। जस्तो दोलखामा पनि हामीले 15,000 बिरुवा 5,000 बिरुवा वितरण गरेका थियौँ। यो के भन्दाखेरि अब कुनै पनि उद्यमीले चाहिँ आफैले बजार खोज्नुपर्ने हुन्छ है। बजार कहाँ छ, मैले त्यो व्यवसाय गर्नुभन्दा पहिला कति ठाउँमा चाहिँ यो खाली छ जग्गाहरू सम्भावना भएको, कुनै पनि नयाँ नर्सरी गर्नेहरूले, नर्सरी गरिरहेको मान्छेहरूले चाहिँ के किसान दाजुभाइहरूले के बुझिदिनु पऱ्यो भन्दाखेरि मेरो क्षेत्रमा सम्भावनाहरू कति छन्, कतिजना उत्साहित छन्, एनालाइसिस गर्नु पऱ्यो।
एनालाइसिस गर्नु पर्यो। ठिक छ, फेरि पनि यो संवादमा हामी आउँला, किनभने आज यही पेरिफेरीमा मात्रै हामी घुम्नेछौँ। यतिखेर गङ्गाबहादुर भट्टराई सिन्धुपाल्चोकबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। गङ्गाजी नमस्ते,
हजुर नमस्कार।
भन्नुहोस् के छ तपाईँको जिज्ञासा अलैँची अथवा अदुवाका बारेमा?
हजुर, अलैँचीको बारेमा यो सुक्खा ठाउँमा लाग्ने अलैँचीको बिउ पाइन्छ अरे हो?
धन्यवाद।
के भन्नु,
सुक्खा ठाउँमा लाग्ने अलैँचीको बिउ अथवा नर्सरी कुन हो?
सुक्खामा त खास सुक्खा ठाउँमा चाहिँ त्यति अलैँची हुँदैन, यसले चाहिँ अलिकति चिस्यान मन पराउँछ। अलिकति तुलनात्मक रूपमा अलिकति सुक्खा सहन सक्ने भनेको पाखे अलैँची भनेर तपाईँले पनि सुन्नुभएको होला, जिरमले भन्ने जातको छ, जुन इलामको जिरमलेमा लगाइएको थियो, त्यो चाहिँ दार्जिलिङबाट चाहिँ राङमाङ भन्ने ठाउँबाट आएको जात हो त्यो। त्यसलाई यहाँ जिरमलेमा लगाएको हुनाले त्यसको नाम जिरमले राखेको। सुरुमा त्यसलाई पाखे अलैँची भनिन्थ्यो। अलिकति त्यसले सुक्खा सहन सक्ने त्यो जात त्यो हो। तपाईँको चाहिँ जग्गा कस्तो छ, कति हाइटमा छ, त्यो 1200देखि 700देखि 1200 मिटरमा मात्रै लगाउन मिल्छ, त्योभन्दा माथि लगाउनु भने त्यसले फल उत्पादन दिँदैन। त्यो हुनाले गर्दा तपाईँको अलिकति सुक्खा सहन सक्ने जात भने अहिलेसम्म देखिएको त्यही नै हो, अरू छैन।
के भन्नुभयो त्यस जातको नाम?
अहिले सबैले चिन्ने जिर्मले भन्ने जातको छ।
जिर्मले भन्ने जात। त्यसले चाहिँ अरूको तुलनामा कम सुक्खा
होइन, हजुर, त्यसले चाहिँ चिस्यान कम भए पनि हुन्छ।
कम भए पनि हुन्छ, तर अलैँची त लाइका लागि त चिस्यान त चाहियो।
चिस्यान त अनिवार्य, सिँचाइ अनिवार्य नै हुन्छ, छाया अनिवार्य दिनुपर्ने हुन्छ। अब अलैँची भने बाली चाहिँ कस्तो भनेदेखि 45% यसले छाया मन पराउँछ, 45 देखि 55%। धेरै घना जङ्गलमा पनि यो हुँदैन, धेरै पारिलो पाखामा पनि हुँदैन, सेपिलो उत्तर फर्केको र चिस्यान जग्गा भयो भने अति उत्तम हुन्छ।
ठिक छ। यतिखेर हामीसँग उपेन्द्र तिमल सिन्हा काभ्रेबाट हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। उपेन्द्रजी नमस्ते, भन्नुहोस्, अदुवा र अलैँचीसँग जोडिँदै तपाईँका जिज्ञासा केही छन् भने राख्न सक्नुहुन्छ।
नमस्कार। म अलैँची नर्सरी धनी पनि हुँ। र अब वास्तविकता यहाँ अलैँची बगानमा काभ्रे, सिन्धुपाल्चोक, दोलखा यी जिल्लाहरूमा मैले घुमेर हेर्दाखेरि अलैँची पुराना अलैँची बगानहरूमा डडुवा रोग जस्तो देखिने, दाना लाग्ने, कोसा लाग्ने, कोसा राम्रोसँग नपाक्ने, यस्तो यस्तो समस्या देखियो किसानको फिल्ड बगैँचामा। म त अब नर्सरी धनी, म व्यावसायिक किसान। अनि यसको रोकथामको लागि के उपाय छ र किसानलाई के सल्लाह सुझाव दिन सकिन्छ भनेर जिज्ञासा राखौँ भनेर।
धन्यवाद।
हस्, धन्यवाद। विशेष गरिकन अब कुनै पनि जिउँदो चिजको चाहिँ एउटा उत्पादन एज हुन्छ भनौँ, त्यसले गर्दाखेरि अब कति वर्षको भयो तपाईँको बगान त्यहाँको, मैले सुनेको छु रयलेको चाहिँ काभ्रेको र्याले भन्ने ठाउँमा चाहिँ 35 वर्ष 36 वर्ष भइसक्यो उत्पादन लिन थालेको। अस्ति भर्खर म काभ्रे गएर आएको थिएँ, एनटिआइएस कार्यक्रममा हाम्रो आधुनिक सुधारिएको भट्टी वितरण कार्यक्रम थियो, त्यसमा चाहिँ अलैँची व्यवसायी सङ्घका अध्यक्ष हाम्रो राजकुमार सापकोटासँग भेटघाट भएको थियो र थुप्रै किसानहरूसँग छलफल भएको थियो। उहाँहरूले पनि भन्नुहुन्थ्यो अलिकति रोग देखिन थाल्यो भनेर। त्यसमा के छ भने बगान व्यवस्थापनको कुरो मुख्य गरिकन गोडमेलको कुरो, सिँचाइको कुरो, मलखादको कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनै पर्ने हुन्छ। हाम्रो अहिलेसम्म चलन के छ भने परम्परागत रूपमा जुन जङ्गलमा चाहिँ खाद्य तत्त्व थियो त्यो अनुसारको सुरुमा भर्जिन ल्याउनु हुँदाखेरि उत्पादन राम्रो दियो र त्यही अनुसार दिन्छ भने तपाईँहरूले सोचिरहनु भयो जति बुढो हुँदै गयो त्यसलाई पनि स्याहार हुँति नै जरुरी हुन्छ र यसलाई चाहिँ बुढा रोग लगायो उनीहरूलाई नष्ट गर्नुपर्ने हुन्छ, खाडल खनाएर राख्नुपर्ने या जलाउनु पर्ने, दुईवटा विकल्प हुन्छ। यदि त्यो गरिएन भने र डढुवा रोग लाग्यो भनेदेखि पूर्वमा जुन खालको देखिएको थियो सुरुमा फल नपाक्ने भन्ने तपाईँहरूको पनि त्यो लक्षण देखियो तपाईँको भनाइअनुसार, र त्यो हो भनेदेखि तपाईँहरूले सुरुमै रोकथाममा जानुपर्ने हुन्छ। जिल्ला कृषि कार्यालयमा गएर तपाईँहरूले प्राविधिक सहयोग लिन सक्नुहुन्छ र विशेष गरिकन ढुसीजन्य रोगले चाहिँ त्यो खालको फल नपाक्ने हुन्छ। एउटा भने छिर्के फुर्केले पनि हुन्छ, छिर्के फुर्केको प्रश्न देख्नुहुन्छ तपाईँहरूले भनेदेखि अब डढुवा ढुसीजन्य रोगहरू छन् भने तिनीहरूलाई चाहिँ अब यो ढुसी नियन्त्रण गर्ने चाहिँ विषादीहरू हाल्नुपर्ने हुन्छ। सकेसम्म तपाईँहरूले अर्ग्यानिक विषादीहरू, किनभने नेपालको अलैँची चाहिँ अर्ग्यानिक भनेर विश्वमा चिनिएको छ, त्यो उनीहरूलाई अर्ग्यानिक विषादीहरू बजारमा पाउँछ, त्यो अनुसार तपाईँहरूले प्रयोग गर्नुभयो भने। र मुख्य गरिकन किसानहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने अलैँचीमा यसको बगान व्यवस्थापन गर्नुपर्ने, गोडमेलको कुराहरू, सिँचाइ कुराहरू।
ठिक छ, किसानले के के ध्यान दिनु पर्यो हामी फेरि पनि आउँला। यतिखेर हामीसँग प्युठानबाट धनबहादुर घरती हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। धनबहादुरजी नमस्ते,
हजुर नमस्ते सर, नमस्ते। म अदुवा कृषक।
भन्नुहोस्।
हजुर म अदुवा कृषक हुँ।
हो,
हजुर यो अदुवामा तपाईँको यो रोगहरू देखा पर्न पात बढ्न लागेको छ, यसको उपाय के होला?
के हुन्छ भन्नुभयो?
हजुर हजुर अदुवा के डडुवा रोग लाग्न लागेको सर अदुवामा।
अब के गर्नु पर्ला? धन्यवाद।
अब यसलाई कसरी यसको समाधान हुन्छ भनेर चाहिँ यसलाई के विषादी प्रयोग गर्दा यसको रोग नष्ट हुन्छ भनेर सर।
धन्यवाद।
अब अदुवामा डढुवा रोग भनेर चाहिँ त्यो छिर्के फुर्केलाई उहाँले भन्नु खोज्नुभएको होला। यो छिर्के फुर्के रोग चाहिँ कस्तो भने एउटा ढुसीजन्य रोग हो, जसलाई चाहिँ अलिकति छायामा उहाँले याद गर्नुभयो भने के हुन्छ भने अलिक छाया परेको ठाउँमा त्यति देखिँदैन, हरियो पात देखिन्छ भने जति घाम लाग्दै जान्छ, घाम पानी घाम पानी भयो भने त्यो रोग चाहिँ बिस्तारै फैलिन्छ। सुरुमा चाहिँ पात भिजे जस्तो देखिन्छ र पछि त्यो डढेर चाहिँ सेतो हुँदै जान्छ र त्यो पुरै चाहिँ कागज जस्तो हुन्छ पातहरू। यो चाहिँ एक प्रकारको ढुसीजन्य रोग हो र यसलाई तपाईँहरूले अलिकति घरमै भएको विषादी गाईको गहुँसँग चाहिँ यो सिस्नुहरू, सयपत्रीहरू यिनीहरू मिसाएर चाहिँ तपाईँले त्यसलाई कुहाएर त्यसलाई 4 भाग पानी 1 भाग त्यो कुवाको गहुँतलाई तपाईँले छर्किदिनु भने त्यो रोग नियन्त्रण हुन्छ। अर्को कुरो चाहिँ छाया अलिकति भएको ठाउँमा चाहिँ भने मतलब तपाईँले मकै लाउनुहुन्छ त्यसमा अदुवा बालीले पनि के गर्छ भन्दाखेरि छाया मन पराउँछ, 30 देखि 35% चाहिँ यसले छाया मन पराउने बाली हो। त्यो उनीहरूलाई अलिक छायादार भयो भने यो रोगको प्रकोप कम देखिन्छ। र अर्को चाहिँ अब मुख्य गरेर सबै किसानहरूले ध्यान दिनुपर्ने र अहिले सिजन पनि के छ भन्दाखेरि गानो कुहिने रोग हो, जसले गर्दाखेरि 30% सम्म चाहिँ उत्पादन अहिले घट्यो, ह्रास भइरहेछ गानो कुहिने रोगले गर्दाखेरि।
र त्यो हो कि उहाँहरूले भनेको छिर्के फुर्के त्यो जुन खालको चाहिँ डढुवा भन्नुभयो त्यो रोग हो। त्यो रोग हो भनेदेखि तपाईँहरूलाई चाहिँ छायाको व्यवस्था अलिक गर्नुपर्ने हुन्छ र गाई गौतहरू हाल्ने र होइन भनेदेखि डाइटमियम 45 यिनीहरू चाहिँ छर्किनु भयो भने सिफारिस गरे अनुसार छर्नुभयो भने त्यो रोगमा नियन्त्रण हुन्छ। र खासै यो डढुवा रोगबाट चाहिँ गानो कुहिने जस्तो डराउनु पर्दैन किसानहरूले।
धन्यवाद। यतिखेर राजु खत्री पोखराबाट हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। राजुजी नमस्ते,
हजुर नमस्ते सर, नमस्ते।
भन्नुहोस् अदुवा र अलैँचीको विषयमा के छ तपाईँको समस्या अथवा के छ तपाईँको प्रश्न?
यो अदुवा र अलैँची भन्दा पनि ग्रामीण पन्छी तथा रैथाने पशुपालक सङ्घको केन्द्रीय अध्यक्ष हो सर म। यो कृषिको कार्यक्रम देखेर खुसी लाग्यो, त्यसैको लागि फोन गरेको। जस्तो हाम्रो नेपालमा भएको किसानहरू जति हुनुहुन्छ नि, पढे लेखेको बुद्धि भएको मान्छेहरू जति सबै विदेश, त्यसमा पनि एउटा राम्रो डेस्टिनेसन भनेको कोरिया छ। नेपाली युवाहरू जो पढे लेखेकाहरू विदेश जान्छन्। नेपालमा त जति कृषकहरू छन् अधिकांश चाहिँ अनपढ कृषक नै हो। यो कृषि कार्यक्रम मार्फत नै अलिकति उजागर गरेर नेपालमै भइरहेका जुन कोरिया गएर फर्केका नेपालीहरू हुन् अथवा कृषि कामको लागि विदेश कतै भएकोहरू, उनीहरू घर आइसकेपछि पनि उनीहरूले यहीँ काम गर्न पाउने र जसले पढ्दै गरेको युवाहरू छन् उनीहरूलाई नेपाल सरकारबाट शिक्षा कस्तो खालको शिक्षा कुन ठाउँमा गर्दाखेरि बेटर हुन्छ, यो खालको चाहिँ मिडिया मार्फत गरिदिनु।
दिनु पर्यो। धन्यवाद यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ हेलो किसानको लागि तपाईँको यो एउटा सुझाव। र हामी त के पनि भन्न थालेका छौँ भने अहिले कृषि उद्यमीका रूपमा परिचय बनाउँदै गरेका धेरै पढलेख गरेका युवा व्यक्तिहरूको प्रवेश भएको छ। वास्तवमा त्यसलाई कसरी चाहिँ यही कृषिमै निरन्तर रूपमा लाग्ने खालको एक किसिमको वातावरण बनाउने त्यो राज्यले सोच्ने कुरा होला। तर अब हिजोको जस्तो अवस्था छैन। हिजोको जुन खालको एउटा ट्रेन थियो त्यो ट्रेन अब बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ। त्यसको एउटा कारण तपाईँ आफै पनि हो। त्यस कारणले गर्दाखेरि अब तपाईँले पनि यो मुभमेन्टमा लाग्नु पर्यो। तपाईँ एउटा सङ्घको जिम्मेवार व्यक्तित्व हुनुहुँदो रहेछ। तपाईँले तपाईँको ठाउँबाट मात्रै ए युवाहरू देशमै बसेर कृषि काम गरियो भनेदेखि मनग्गे आम्दानी यहीँबाट लिएर आउन सकिन्छ, अब तिमीहरू विदेश नजाओस् भनेर तपाईँ तपाईँको ठाउँबाट यो अभियान थाल्नुहोस्। वास्तवमा यो देशैभरि त्यो अभियानले एकरूपता पाउनेछ र धेरै अभियानहरू अगाडि बढेका छन्। हेलो किसानको व्यवसायमा एउटा छोटो व्यावसायिक विश्राम लिन्छौँ। विश्राम पश्चात अदुवा र अलैँचीका बारेमा तपाईँहरूका जिज्ञासाहरू लिएर आउनेछौँ। 55 30 222मा फोन गर्दै गर्नुहोला। अहिलेका लागि एउटा छोटो व्यावसायिक विश्राम। हेर्दै हुनुहुन्छ हेलो किसान। हेलो किसानको व्यवसाय यो कार्यक्रम तपाईँहरूको कार्यक्रम हो। तपाईँहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। विभिन्न खालका विषयवस्तुहरूलाई हामीले प्रत्येक दिन उठान गरिरहेका छौँ र तपाईँहरूले त्यही अनुसारको एक किसिमको उत्साहजनक सहभागिता पनि देखाइराख्नु भएको छ। तपाईँहरूप्रति हामी नमन पनि प्रकट गर्न चाहन्छौँ। र अघि धेरै कुरा आएको छ, अलैँचीको बिरुवा बिकेनन् भन्नेदेखि लिएर धेरै चाहिँ नि सन्दर्भहरू उठेका छन्। यदि तपाईँहरू अलैँचीको बिरुवाको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले यो कार्यक्रम सिद्धिएपछि अझ भनौँ अफिस समयमा 10 देखि 5 बजीसम्म फोन गर्न सक्नुहुनेछ। अलैँचीको बिरुवा चाहियो भनेदेखि हामी अघि शिवाकोटीजीले पनि फोन गर्नुभएको थियो, उहाँको नम्बर तपाईँहरूलाई उपलब्ध गराउनेछौँ, जहाँबाट तपाईँहरूले नर्सरी लगेर अलैँचीको खेती गर्न सक्नुहुनेछ। र खेती गर्दा ध्यान दिनुपर्ने कुरा के हो भनिदिनुहोस्।
ध्यान दिनुपर्ने कुरो विशेष गरिकन अलैँचीमा पहिले त एक नम्बर जग्गा छनौट गर्नु पर्यो। जग्गा कस्तो हुनु पर्यो भनेदेखि चिस्यान भएको, सिँचाइको सुविधा भएको अनि उत्तर फर्केको सेपिलो जग्गा भयो भने सबभन्दा राम्रो। ए त्यो छैन भने सिँचाइ सुविधा छ भनेदेखि जुनसुकै दिशाको भए पनि खासै फरक पर्दैन। र दोस्रो कुरो जात आफ्नो
उचाइ अनुसारको।
उचाइ अनुसारको जात छनौट गर्नु पर्यो। विशेष गरिकन नेपालमा अलिकति चलेको भने रामसाई, गोलसाई, साउने, डम्बरसाई र अर्को भनेको जिर्मले हुने नयाँ जातको जुन सुक्खामा अलिकति सहन सक्ने, रोग पनि प्रतिरोधक क्षमता अलिकति छिर्के फुक्रेको चाहिँ अलिक रोग चाहिँ प्रतिरोध गर्न सक्ने क्षमता भनेर भनिरहेको छ, त्यति देखिएको छैन यसमा। ती जातहरू छनौट गर्नु पर्यो। त्यसपछि गएर जमिनमा रोप्नको लागि खाडल खन्नु पर्यो। खाडल खनिसकेपछि त्यसमा मल हाल्नु पर्यो। मल के गर्नु पर्यो, त्यो माथिको माटो चाहिँ तल हाल्नु पर्यो, मल हाल्नु पर्यो। सबभन्दा मुनिको माटो माथि राखेर चाहिँ रोप्नुभन्दा पहिला त्यसलाई सिङ्काले गाडेर त्यहाँ राख्नु पर्यो।
र भोलि बिरुवा आउने बित्तिकै रोप्नेतिर पनि लाग्ने होइन कि पहिले खाडल तयारी गर्ने, त्यसपछि जब बर्खा सुरु हुन्छ त्यसपछि गएर रोप्ने, त्यसलाई सिन्काले बाँधेर राख्ने। र अलैँचीलाई रोप्दाखेरि विशेष गरिकन जुन खालको अलैँचीको चाहिँ जराभन्दा माथि रातो भाग हुन्छ त्योभन्दा माथि नपुर्ने, जसले गर्दाखेरि अलैँची मर्न सक्छ बिरुवाहरू। त्यो हुनाले रोपाइँमा त्यो गर्ने। त्यो गरिसकेपछि बेला बेलामा गएर त्यसलाई चाहिँ छापोको व्यवस्था, जब सुक्खा समय आउन थाल्छ छापोको व्यवस्था गर्ने, सुरुमा रोप्दाखेरि छापोको व्यवस्था, सिँचाइहरू गर्ने, त्यसपछि बेला बेलामा गएर गोडमेल गर्ने। गोडमेल गरिसकेपछि त्यसमा रोग लागेको छ कि छैन, के छ कस्तो बस आफ्नो प्रत्येक बगैँचाको प्रत्येक बोटहरूको चाहिँ हेरचाह गर्नुभयो भन्दाखेरि के कारणबाट भएको भने बेलैमा चाहिँ त्यसको सूचना आफूले सङ्कलन गर्ने र सम्बन्धित ठाउँमा गएर चाहिँ त्यसको बारेमा जानकारी गराउने।
नर्सरी सफा पनि राख्नु पर्यो,
नर्सरीभन्दा अलैँची खेतीको नर्सरीको बारेमा चाहिँ के छ भने नर्सरी चाहिँ राख्दाखेरि किसानहरूले चाहिँ अलिक अलि यो नर्सरीभन्दा नि रोपिसकेपछि रोप्ने तरिकाको बारेमा भने नर्सरीको बारेमा चाहिँ के छ भने नर्सरी राख्दाखेरि जुन जातको हो त्यो चाहिँ पाकिसकेको लिएर आउने, लिएर आइसकेपछि त्यसलाई चाहिँ मजाले बालुवामा रगटेर चाहिँ त्यसलाई सफा गर्ने, सफा गरिसकेपछि खरानी पानीमा धोएर त्यसलाई छायामा सुकाएर त्यसलाई रोप्ने।
रोप्ने।
रोपिसकेपछि जब एक वर्ष हुन्छ त्यसपछि ट्रान्सप्लान्ट गर्दै तेस्रो वर्षमा भइसकेपछि मात्रै रोप्न चाहिँ तयार हुन्छ यो। अब किसानहरूले सकेसम्म चाहिँ गानो फोरेर लगाउनु धेरै चलन छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो। बिजु बिरुवाहरू जुन सिडलिङ हुन्छ रोगरहित जहाँको छ त्यहाँको ल्याएर लगाउनु पऱ्यो। यो गानो फोरेर लाउँदाखेरि के हुन्छ, रोग पनि सँगसँगै गएको हो। पूर्वमा मेन अहिले चाहिँ मेन समस्या आएको भने गानो फोरेर लगाउनेले गर्दाखेरि त्यसको रोग सँगसँगै गयो। र अर्को के हुन्छ भन्दाखेरि जुनसुकै वस्तुको पनि त्यो बिरुवा बिउबाट उम्रेको देखि नै त्यसको उमेर काउन्ट हुन्छ। त्यसले गर्दाखेरि यो चाँडो चाहिँ बगानहरू बिग्रिने, रोग लाग्ने, किन जति बुढो हुँदै गयो त्यति कमजोर रोग प्रतिरोध गर्ने क्षमता कम हुँदै जान्छ। त्यसले गर्दाखेरि सकेसम्म हामीले बिजु बिरुवा नै प्रयोग गरौँ, जसले गर्दाखेरि उत्पादनलाई लिनलाई अलि राम्रो हुन्छ। 20-25 वर्षसम्म तपाईँले आनन्दले यसमा चाहिँ आम्दानी लिन सक्नुहुन्छ। तुलनात्मक रूपमा नेपालको यो मध्य पहाडी भेगमा र उच्च पहाडीमा हुने पनि यो भारलाङ्गे भन्ने जातको छ, तिनीहरू सिँचाइ भएको ठाउँमा लाउँदाखेरि यो खाल्सा खाल्सीको चाहिँ सुन भनेर भन्छ, जसले गर्दाखेरि यसको आम्दानी तपाईँहरूले के बुझ्नु पऱ्यो किसान दाजुभाइले भन्दाखेरि यसको हामीले उत्पादन गरेर लागत कति हो त, त्यो कुरोहरू पहिले ध्यान हुनु पऱ्यो। त्यो पछि मैले कति लागत लगानी गरेको छु, त्यसबाट प्रतिफल कति आयो, त्यो एउटा चाहिँ व्यवसाय योजना बनाएर तपाईँहरू अगाडि बढ्नुभयो भने अवश्य पनि यो अगाडि बढिन्छ। भनेदेखि जसुकै तपाईँले नयाँ आधुनिक कृषि प्रणाली जेसुकै लिएर आए पनि किसानहरू व्यवसायीकरण भएनन् भनेदेखि व्यवसायको बारेमा उनीहरूले जानकारी राखेनन्, म मेरो कुन बेलामा चाहिँ कति बेलादेखि मैले लगानी गर्नुपर्ने हुन्छ र कुन बेलादेखि आम्दानी हुन्छ ती कुराहरू र त्यो बेलासम्मलाई तपाईँहरूले चाहिँ व्यवहार टार्नको लागि के के कुरामा चाहिँ तपाईँले सोच गर्नुभएको छ, स्रोतको व्यवस्था गर्नुभएको छ, त्यो कुराहरू अगाडि ध्यान दिएर गर्नुभयो भने अवश्य पनि तपाईँहरू सफलता हुन्छ। कृषि वस्तुमा के हुन्छ भने मूल्य र चाहिँ मूल्य भनेको माग र आपूर्तिको उसमा भर पर्छ र हाम्रो प्रतिस्पर्धीहरू को को छन्, बजारमा चाहिँ माग धेरै छ भने गरेर जान्छ।
ठिक छ। अघि तपाईँले एउटा कुरा उठान पनि गर्नुभएको थियो, उत्पादन वृद्धि, गुणस्तर सुधार र बजारका क्षेत्रमा एफएनसिसिआई कृषि उद्यम केन्द्रले काम गरिरहेको छ भन्नुभयो।
हजुर हजुर
अहिलेको सबैभन्दा ठुलो समस्या कहाँनिर भयो भने बजारको समस्या देखियो।
हजुर।
यो बजारलाई चाहिँ नि किसानका लागि यो धेरै गाह्रो हुने खालको, असहज हुने खालको, उत्पादन गरिएका चिज चाहिँ फाल्नुपर्ने खालको बजार सहज कसरी हुन सक्ला अथवा तपाईँहरूले के भूमिका खेलिदिन सक्नुहुन्छ ती किसानका उत्पादनको लागि?
यसको लागि हामीले के गरेका छौँ भने यो उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको चाहिँ वस्तुगत सङ्घ भनेर चाहिँ भनेको छ, अलैँची व्यवसाय महासङ्घ भनेर छ, जसले कि बजारीकरणको उसमा काम गरिरहेको छ। विभिन्न जिल्लाहरूमा डिस्ट्रिक्ट च्याप्टर भनेर उनीहरूले उद्योग अलैँची व्यवसाय महासङ्घ जिल्ला शाखा भनेर धेरै जस्तो 14वटा जिल्लामा अहिले गठन भइसकेको छ। उहाँहरूले चाहिँ यो बजारीकरणमा काम गर्नुहुन्छ।
ठिक छ। यतिखेर लीला श्रेष्ठ ओखलढुङ्गाबाट हुनुहुन्छ, उहाँको गुनासो पनि लिइहालौँ। लीलाजी नमस्ते,
नमस्कार हजुर।
भन्नुहोस् के छ अदुवा र अलैँचीका बारेमा तपाईँको जिज्ञासा आजको अतिथिसँग?
हेलो।
भन्नुहोस् के छ जिज्ञासा? लीलाजी सम्पर्कबाट बाहिरिनु भएको छ। 55 30 222मा फोन गर्दै गर्नुहोला। बजारको कुरा गर्दै थियौँ।
अब बजारमा के छ भन्दाखेरि बजार नबिकेको होइन, भाउ मात्रै कम भएको हो, बिक्छ।
बिक्न त बिक्छ, पहिले जस्तो 20-22 त्यो
त्यो किसानहरूले त्यही आशले राखे, सुरुमा भाउ थियो नि त पूर्वमा भन्दाखेरि 64-65 हजार मनबाट सुरु भएको नि गत लास्ट इयरमा चाहिँ यसको चाहिँ भाउ सुरु हुँदाखेरि पछि गएर 38देखि 35सम्म पनि झऱ्यो मनमा, जसले गर्दाखेरि छैन अहिले 38 त्यस्तै छ, 22 पाइँदैन, पाइँदैन, अवश्य छैन।
अहिले 22मा झरेको छ। भनौँ 80 चाहिँ पाइँदैन, होइन?
यो 2-4 दिन अगाडि 45 पनि पुगेको थियो होइन।
38सम्म चाहिँ पाइन्छ।
यो त up and down up and down
यो 45, 40, 50सम्म पुग्दाखेरि किसानको लागत मूल्य चाहिँ उठ्छ कि उठ्दैन?
मजाले उठ्छ। उहाँहरूले किसानहरूले हिसाब गरेर देखाउनु होइन, उहाँहरूले चाहिँ के भन्दाखेरि यसको चाहिँ के वर्षको दुईचोटि उहाँहरू जानुहुन्छ अलैँची बारीमा टिप्न जानुहुन्छ। अहिलेसम्म हाम्रो ट्रेन्ड हुने त्यही नै छ, जसले गर्दा उत्पादनमा चाहिँ अलिकति कम आउने, ठुल्ठुलो दाना हुनुपर्ने सानो हुने, जसले गर्दाखेरि चाहिँ फल नपाक्ने, यो त रोगको कारणबाट हुने। तिनीहरूलाई पहिले गरेर तपाईँहरूले राम्रो खालको गुणस्तरको बनाउनु भयो भने अहिले पनि 1000-1200 मात्रै बिकिरहेको छ। जस्तो चाहिँ आधुनिक भट्टीमा सुकाएको र चाहिँ 10-15 10देखि 11% चाहिँ मोइस्चर भएको, चिस्यान भएको गर्दाखेरि अलैँची कस्तो हुन्छ, सँगसँगै बन्नुपर्छ क्या यसो गर्दाखेरि लिँदाखेरि। त्यो खालको छ भने ढुसी पर्ने, यस्तो खालको छ, पुच्छर नकाटेको, साइज नमिलेको, यस्तो खालको छ भने त मूल्य अलिकति चालु मूल्यमा जान्छ। त्यो चाहिँ अहिले पनि 800 रुपियाँमा मजाले बिक्री भइरहेको छ, नभएको होइन। त्यसको हो चाहिँ योभन्दा आजभन्दा 8-10 वर्ष पहिला त त्यो 200 रुपियाँमा बेचिरहेको नि किसानहरूलाई, त्यो बेला पनि फाइदै थियो, नभएको होइन। र के भन्दाखेरि गत वर्ष र यो 2-4 वर्ष चाहिँ यो मूल्य आकाशीय थियो, त्यही अनुसारले व्यापक रूपमा यसको क्षेत्र विस्तार भयो र उत्पादन पूर्वमा रोगले कारणबाट घटे पनि आम्दानीमा घटेको थिएन।
घटा थिएन। ठिक छ। यतिखेर हामीसँग गणेश बहादुर हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। गणेशजी नमस्ते।
हजुर नमस्कार, म लुबुबाट।
हजुर कहाँबाट होला? लुबुबाट। भन्नुहोस् के छ तपाईँको जिज्ञासा?
मैले अलैँची रोपेको है।
कहाँ रोप्नु भएको?
हजुर,
कहाँ रोप्नु भएको?
अलैँची मैले लुबुमै रोपेँ।
लुबुमै रोप्नुभयो, यहाँ काठमाडौँमा?
हजुर, लुबुमा यो महालक्ष्मी हाई स्कुल मुनि त्यो जहिले पनि फुल फुल्छ अनि कुहिन्छ, फुल फुल्छ कुहिन्छ, कारण के हो त्यो मैले थाहा भएन।
ललितपुरमा। धन्यवाद।
धन्यवाद। यो फुल फुल्ने कुहिने के हो भन्दाखेरि एउटा चाहिँ परागसेचनको कारणबाट पनि हुन्छ। अर्को कुरो चाहिँ तपाईँहरूको चाहिँ जुन खालको कुन जातको लगाउनु भएको उहाँले खुलाउनु भएन, जसले गर्दाखेरि अब यो काठमाडौँको हाइट भनेको कति छ, यो 1200 1100-1200 त्यस्तै नै छ। त्यो उनीहरूलाई त्यो जातमा हुने खालको चाहिँ बिरुवा लाउनु भएन कि तपाईँले।
त्यो जातको बिरुवा कुन हो?
त्यो जातको बिरुवा भनेको अहिले चाहिँ यो साउने 700देखि चाहिँ 1200सम्म हुन्छ, त्यो लाउनु भयो भने 1200 लाउनु।
साउने 700देखि 12। अरू लाउनु भएको छ भने त्यसले प्रतिफल दिँदैन।
अब तपाईँले रामसाई लाउनु भएको छ भने त त्यसले दिँदैन, किनभने 1500देखि 2000मा हुने हो त्यो। यति गोल्साई लाउनु भएको छ भने गोल्साई 1-2 वर्ष त फल्छ, त्यसपछि त्यति राम्रो फल्दैन। 1200देखि चाहिँ 1500सम्म हुने हो त्यो। त्यो हुनाले गर्दाखेरि उहाँले कुन जात लाउने हो, हाइटमा माथि उचाइमा हुने चाहिँ तल लगाइदिनु भयो भने फुल फुल्छ होइन, त्यो पनि एउटा कारण हो।
कारण त्यो पनि हुनसक्छ, जात मिलेन कि। यदि जात मिल्या थियो अथवा त्यही लाएँ भन्ने पनि उहाँलाई लाग्दो हो अथवा लागेको छ होला। यदि त्यो समस्या रहेछ भने त्यो समस्या के हुनसक्छ?
अर्को समस्या भनेको अब त्यहाँ चाहिँ यो परागसेचन जुन खालको चाहिँ फुल फुल्ने चाहिँ कुहिएर जाने भन्नुभयो नि, अब त्यो चाहिँ ऊ दाना नलाग्ने हो क्या। त्यो नलाग्ने भनेको चाहिँ भमराले खेल्नुपर्छ, परागसेचन हुनु पऱ्यो नि त्यो त। त्यो भएन भने पनि त्यतिकै जान्छ त्यो। त्यो हुनाले गर्दा भमरा खेलेको थियो कि थिएन उहाँ कहाँ, त्यो हुनाले गर्दाखेरि त्यो भएन भने जान्छ, परागसेचन भएन भने पनि दाना लाग्दैन।
अब ठिक छ। लीला श्रेष्ठ फेरि पनि आउनु भएको छ, अघि कुराकानी हुन सकेन, उहाँसँग कुराकानी गरौँ। लीलाजी नमस्ते, भन्नुहोस् के छ तपाईँको जिज्ञासा आजको अतिथिसँग?
हजुर नमस्कार।
अलैँची र
अतिथिज्यू नमस्कार।
नमस्ते।
मेरो खास जिज्ञासा चाहिँ म अहिले ओखलढुङ्गाबाट बोलिरहेको छु। लिखु क्षेत्र पर्छ हाम्रो जुन एरिया चाहिँ।
कति हाइटमा हो?
अब हाइट चाहिँ हामी 1500 1700मा छौँ, 12देखि 15 17 बिचमा छौँ होइन हजुर। अब त्यहाँ चाहिँ यो अब केही समयपछि लाउन खोजिएको छ, हामीले पनि ठुलो एरियामा यो खेती गर्ने प्लानमा छौँ होइन। जस्तै त्यसको सुरुवातमा जस्तै जेठीहरूसँग चाहिँ अहिले पनि हामीले सोधिरहेको छौँ के गर्नुपर्छ भनेर, सबै उहाँहरूले पनि भन्नु नसक्ने हुँदाखेरि मेरो जिज्ञासा चाहिँ जस्तै कति सय मिटरसम्म हुनसक्छ र त्यसलाई चाहिँ कति ओसिलो जग्गा चाहिन्छ भन्ने चाहिँ मेरो जिज्ञासा छ यहाँसँग। हजुर।
धन्यवाद।
कति ओसिलो जरुरत छ?
कतिसम्म ओसिलो जग्गा चाहियो, कुन जात लगाउँदा ठिक होला? उहाँले हाइट त भन्नुभएको थियो 15देखि 1700।
अब 1500 देखि 1700सम्म हो भने तपाईँले रामसाई भन्ने जातको लाउन सक्नुभयो भने जुन चाहिँ लाम्चो लाम्चो फल दिन्छ त्यसले, त्यो खालको लाउनु भनेदेखि उत्पादन राम्रो हुन्छ त्यो। अब अलिकति तपाईँले छायाको व्यवस्था गर्नुपर्ने हुन्छ। छाया राख्नको लागि चाहिँ जुन रुखको व्यवस्था गर्नुहुन्छ त्यो चाहिँ अलिकति 10-10 मिटरमा भयो भने राम्रो हुन्छ। धेरै छाया भयो भने पनि उत्तिसै हो यसको लागि सबभन्दा राम्रो। उत्तिसमा चाहिँ अलिकति पातलो खालको लाउनु पर्छ। धेरै बाक्लो भयो भनेदेखि के हुन्छ भने सुरु सुरुमा आउँछ, पछि त्यसको झुसिल किराले पनि पात खाइदिएर चाहिँ नष्ट गर्छ।
अर्को चिस्यानको कुरो गर्नुभयो, चिस्यानमा तपाईँको पानी बग्ने जग्गा छ भने पानी जम्नु भएन, चिस्यान चाहिँ हुनुपर्छ तर जम्नु हुँदैन। पानी जम्यो भने पनि यसले गानो कुहिने रोग लाग्न सक्छ। जसले गर्दाखेरि चिस्यानको चाहिँ व्यवस्था गर्ने, सिँचाइको चाहिँ व्यवस्था गर्दाखेरि के भने यसको चाहिँ यो निकासको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो गर्नुभयो भने तपाईँको अवश्य पनि फस्टाएर जान्छ। मल खादको चाहिँ राम्रो व्यवस्था गरेर खाडल खन्दाखेरि नै मलहरू हाल्नु जानुभयो भनेदेखि मजाले कुहिएको त्यति यदि भएन भनेदेखि तपाईँहरूले एक वर्ष बिराएको मल राख्नुभयो भने राम्रो हुन्छ।
त्यसरी चाहिँ नयाँ खेती तपाईँले गर्न सक्नुहुन्छ।
नयाँ किसानहरू हजुर हजुर।
जातको नाम के भन्नुभयो?
रामसाई लाउनु पऱ्यो।
रामसाई।
त्यो 1500 भन्दा तल छ भने गोलसाई लाउनु पऱ्यो,
1500भन्दा तल छ भने गोलसाई, 1200सम्म, 1200 तल भयो भनेदेखि अघि हामीले भन्यौँ साउने त्यो लाउँदा भयो।
1200सम्म। हजुर, साउने या डम्बरसाई जिरमलै जुन लगाउँदाखेरि पनि हुन्छ। हजुर,
भनेपछि आफ्नो उचाइ अनुसारको जात छनौट गर्नु पर्यो र चिसान त अनिवार्य हुनै पर्यो होइन, यसको विकल्प छैन।
उचाइ अनुसारको तपाईँले जात छनौट गर्नु पऱ्यो। हजुर, अनिवार्य छैन। हजुर हजुर, चिस्यानको हुनु पऱ्यो, छायाको व्यवस्था हुनु पऱ्यो। छाया मन पर्ने बाली हो यो, त्यो हुनु त्यस्तो।
ठिक छ, यतिखेर हामीसँग जानुका राई सोलुखुम्बुबाट हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। जानुकाजी नमस्ते,
हजुर नमस्ते सर।
भन्नुहोस् के छ आजको अतिथिसँग तपाईँको जिज्ञासा अदुवा र अलैँचीको बारेमा?
हजुर अदुवा अलैँची सर, अलैँची हाम्रो अलिकति बोट मर्न थालिरहेछ कि,
के हुन थाल्यो भन्नुभयो?
अलैँची मर्न थालिरहेछ कि, बोट मर्न थालिरहेछ, के कारणले हो सर?
उहाँसँग के के सोध्नुपर्छ?
बोट चाहिँ छाडै सुक्ने।
अब बोट मर्न थाल्यो भन्नुभयो, कति भयो यो मर्न थालेको कि अहिले यो वर्षबाट सुरु गर्नु थाल्यो?
हजुर अहिले यो वर्षबाट सुरुवात सर,
कति वर्ष पुरानो भयो तपाईँको बगान?
भर्खर 4 वर्ष टेक्यो सर लगाएको चाहिँ, यो वर्षदेखि चाहिँ सुक्न थालेको।
4 वर्ष भयो।
हजुर यो वर्षदेखि चाहिँ सुक्न थालेको छ,
सुक्न थाल्यो भने कि ओइलाएर जाने डर लागे जस्तो हुने कि?
सुके जस्तै डढुवा लागे जस्तो छ।
डडुवा राखेको जस्तो।
सोलुखुम्बुमा त्यति अहिले चाँडै त्यति हुनुपर्ने त देखिँदैन, के कारणबाट हो त्यो तिनै गरेर नहेरिकन यो भन्न सकिन्छ छैन। किनभने यो त भर्जिन ल्यान्ड हो, सोलुखुम्बु भर्खर भर्खर विस्तार हुन थालेको ठाउँ हो। भर्खर 4 वर्षमा त्यो हुन थालेपछि रोगी बिरुवा नै उहाँहरूले ल्याउँदाखेरि मलाई लाग्छ के लाग्छ भने त्यो गानुबाट चाहिँ लिएर आएको बिरुवा हो भनेदेखि इन्फेक्टेड पहिले नै भएको छ भनेदेखि त्यसबाट चाहिँ लाग्यो भनेदेखि त्यो हुनुपर्छ। नत्र बिजु बिरुवा हो भने 4 वर्षमा रोग लाग्नुपर्ने अवस्था छैन। किनभने दायाँ बायाँ उहाँको चाहिँ पुरानो बगानहरू छ र त्यहाँबाट चाहिँ रोग सर्यो भन्ने कुरो त्यो छुट्टै कुरो हो, नत्र
नत्र त त्यो एरिया चाहिँ भर्जिन एरिया भयो होइन, भर्खर चाहिँ अलैँची लाउँदैछन् भनिसकेपछि बिरुवाकै कारण हुनसक्छ।
हजुर आउनु त्यसमा बिरुवाको कारण हुनसक्छ एउटा।
बिरुवा यो गानो गानो भनिरहनु भएको छ, यो अलिकति टेक्निकल शब्द, अब मैले त बुझ्ने कुरै भएन, अलिकति बुझाइदिनु, त्यो गानोबाट ल्याउनु भएन अथवा के हो यसको प्राविधिक कुरो?
हजुर, यसो के हुन्छ भने दुई थरीबाट यसो बिरुवा ट्रान्सप्लान्ट गर्ने हुन्छ र सार्ने। एउटा चाहिँ अलैँची, एउटा चाहिँ झुप्पो हुन्छ नि गानो झाङ, त्यसबाट चाहिँ जुन खालको तपाईँले सरा निकाल्नुहुन्छ त्यो सार निकालेर रोप्न सकिन्छ। त्यो रोप्दाखेरि पनि उत्पादन 2 वर्षपछि राम्रैसित दिन थाल्छ। अर्को बिरुवाकोबाट चाहिँ जुन सिडलिङ भन्छ, बिजु बिरुवाबाट निस्केको बेर्ना हुन्छ, त्यो हो दुई थरी। एउटा गानोबाट भने सकर मल्टिप्लिकेसन हुन्छ, अर्को चाहिँ सिडलिङ। त्यसबाट दुई थरीबाट चाहिँ यो बिरुवा यो त खेती यसको विस्तार भइरहेछ। अहिले नेपाल सरकारले पनि यो मेन मुख्य कुरो चाहिँ यसको जड भनेको चाहिँ यो रोगी बिरुवाबाटै चाहिँ नयाँ ठाउँमा लाउँदाखेरि यसको रोग पनि सँगसँगै गयो भनेर चाहिँ अहिले चाहिँ यसलाई निरुत्साहित गर्ने र बिजु बिरुवालाई चाहिँ प्राथमिकता दिने भनेर चाहिँ व्यापक रूपमा सरकारले पनि यो चाहिँ जिल्ला कृषि कार्यालय यिनीहरू सबैले चाहिँ के गर्यो भन्दाखेरि नर्सरीलाई प्रमोट गरेको थियो। नर्सरीले गर्दाखेरि र केही उत्पादन पनि नयाँ क्षेत्रमा राम्रोसित हुँदै गएको छ, रोग पनि त्यति लागिरहेको छैन। जहाँ चाहिँ सकर त गानो फोरेर लगाएको छ त्यहाँ चाहिँ चाँडै नै देखिएको छ। त्यो हो मुख्य किसानले ध्यान दिनुपर्ने चाहिँ यो चाहिँ बिजु बिरुवा नै लाउन चाहिँ म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई।
राम्रो, सबैभन्दा पहिला राम्रो बिरुवाको छनौट गर्नु पर्यो। एक, बिरुवा लिँदाखेरि ध्यान दिनु पर्यो।
रोगले त हजुर हजुर जात अनुसार
दोस्रो, बिरुवा लिएर मात्रै हुँदो रहेछ, कुन बिरुवा लिएँ र मैले कति उचाइसम्म त्यो लाउने हो भन्ने हो।
उचाइको हजुर
दोस्रो, आफ्नो बगान मतलब भनौँ व्यवस्थापन गर्नु पर्यो, एकदमै सरसफाइमा ध्यान दिनु पर्यो।
बगान व्यवस्थापन गर्नु पर्यो। हजुर
यो चाहिँ यसले चाहिँ अलिकति ओझेल पनि खोज्छ होइन, त्यस कारणले गर्दाखेरि छाया मन पराउने भएको कारणले गर्दा त्यसको पनि व्यवस्था हुनु पर्यो।
हजुर छाया मन पराउने बाली अझ उत्तर फर्केको जग्गा हो भने अझ राम्रो हुन्छ दक्षिणभन्दा, किनभने
र अब यदि बजारमा ठुलै समस्या देखियो भने जिल्लाका कृषि उद्यम केन्द्रका समन्वयहरू होलान्, अलैँचीहरूका उद्योगी
जिल्ला कृषि कार्यालय हामी त व्यवसायहरूको हो नि, त्यसमा त हुँदैन, प्राविधिक रूपमा हुने होइन, केन्द्रमा
प्राविधिक कुरा चाहिँ जिल्ला कृषि विकास कार्यालयबाट लिनु पर्यो।
कार्यालयले दिनु हजुर
अरू केही सहयोग र अझ ठुलो कठिनाइहरू भयो भने चाहिँ कृषि उद्यम केन्द्रसँग पनि समन्वय गर्न सकियो।
सकिन्छ। हामी सरकारसँग यसबारेमा लबिङ गर्छौँ।
धन्यवाद, आइदिनु भयो, यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई पनि यो मौका दिनुभयो किसान दाजुभाइहरूसँग एउटा प्रत्यक्ष अन्तर्संवाद गर्ने, एउटा जिज्ञासाहरू मेटाउने कार्यक्रम राख्नुभएकोमा धेरै धेरै धन्यवाद, जसले गर्दा किसानहरूलाई एउटा उत्साह जगाउने काम गर्नुभएको छ। त्यसको लागि पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थातर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विष्णुप्रसाद न्यौपानेसँग कुराकानी गऱ्यौँ, शिव प्रसाद न्यौपानेसँग कुराकानी गऱ्यौँ। अदुवा र अलैँची, अलैँचीका धेरै सवालहरू आए र अदुवाको चाहिँ त्यति धेरै सवालहरू आएनन्, एक दुईवटा मात्रै सवालहरू रहे। तपाईँहरूले जति जिज्ञासा राख्नुभयो ती जिज्ञासाको सम्बोधन भयो होला भन्ने अपेक्षा गर्छौँ र भोलिका दिनमा पनि हामी यो क्षेत्रसँगका विशेषज्ञ विज्ञ व्यक्तित्वहरूलाई लिएर आउनेछौँ र त्यहाँबाट पनि तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।